दुवै टिमका खेलाडी साथीहरू मैदानमा आइपुगेका हामीले देखिसकेका छौँ र मिति 2082 माघ 2 गतेसम्म सञ्चालन हुनेछ र आजको खेल हाम्रो तालतलैया एफसी र इटहरी यहाँहरूलाई अवगत गराउन चाहन्छु र कोही सहयोगीदाताहरू भएमा कोही सहयोग दिने मन हुनेछ। खेलाडी साथीहरूलाई हाम्रो यस स्टेज अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
ल ल ल ल ल बोइज, अब हिजो सरी अस्ति भर्खर हाम्रो गेम थियो होइन। अब हाम्रो फल भयो बल डेड बनाउने, उनीहरूको फल अब उनीहरूको फल छ छोडिदिने है। त्यसरी खेल्ने, सबैले आफ्नो सपोर्ट गरेर खेल्ने। अनि चौरी हेरिहालेको छ, अलिकति डिस्टेन्स लामो छ, चौडाइ चाहिँ सानो छ।
मगरहरूको नागोत्सव 5019 र हाम्रो नेपालीहरूको चाड माघे सङ्क्रान्तिको पावन अवसरमा लाफा क्लबद्वारा आयोजना गरिएको 10औँ माघे सङ्क्रान्ति खुल्ला नकआउट फुटबल प्रतियोगिता 2082 को आज हामी तेस्रो दिनमा
अब यसको मतलब अब साइड डिफेन्सहरू चाहिँ ओभरल्याप अलिक सोचेर मात्र जाने, सपोर्टमा चाहिँ जाने, ब्याक टु ब्याक सपोर्ट चाहिँ, ओभरल्याप चाहिँ अब अलिकति तिमीहरू बिच कोअर्डिनेसन भएपछि मात्र। ल ओके, जितेर निस्किनुपर्छ, सबैले खेल्नुपर्छ, सबैले खेल्नुपर्छ है ल।
अहिलेसम्म पुष्पाञ्जली एफसी भाउनेका विरुद्ध तालतलैया एफसी इटहरीले अहिलेको भर्खरै एक गोल गरी जम्मा 2 गोल गर्न सफल भएको छ भने खेल समाप्त भएको छ र हालसम्मको स्कोर तालतलैया एफसी इटहरीको 2 रहेको छ भने पुष्पाञ्जली एफसी भाउनेको गोल गर्न बाँकी नै छ।
अस्ति यस्तो पाएको हातले गर्दा सकिरहेछ। गोल त खाँदै खाँदिनँ थिएँ।
स्वास्थ्यको लागि खेल, राष्ट्रको लागि खेल 10औँ माघे सङ्क्रान्ति खुल्ला नकआउट फुटबल प्रतियोगिता 2082 को आज हामी तेस्रो दिनको खेल तालतलैया एफसी इटहरी र पुष्पाञ्जली एफसी अबको केही मिनटमै हाम्रो दोस्रो हाफको खेल सञ्चालन हुन लागिरहेको जानकारी गराउन चाहन्छु। गेम पनि सुरु भइसकेको छ। हाम्रो दोस्रो हाफको खेल सुरु भइसकेको छ र हालसम्मको स्कोर तालतलैया एफसी इटहरीको 2 रहेको छ भने पुष्पाञ्जली एफसी भाउनेको गोल गर्न बाँकी नै छ। धन्यवाद।
लाइन।
आजको हाम्रो यस खेलको man of the match provide गर्नुभएको छ लेटाङ 2 बुद्धबारी निवासी एस लाफा।
भन्छ वार्म गर,
अहिले भर्खरै मात्र।
क्रस गरे, क्रस गरे, राम्रो। नि पर्ने काट्छ नि, काट्नु त यसले पनि। हेर्न राख्नु छैन।
खेल खेल मेनन मेनन खेल खेल खेल। हो यसरी यति खेल्नु भयो भने भइहाल्यो पास भान्जालाई त्यो अत्तालिनै पर्दैन नि। त्यसले होइन फोकटमा क्रस हानेको फेरि। खेल्दै खेल्दै त गुड गुड अझ आइज आइज अप्सन यहाँ अप्सनलाई क्रस हान क्रस हान अप्सन।
हामी आजको खेलको अन्तिम अन्तिम समयमा आइपुगेका छौँ र अहिले भएको दोस्रो हाफको खेलमा 3 मिनट समय थप भएको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
फोनै नि काटेर सिक्ने। खात खात भान्जा खात खात न क्रस त्यहाँबाट हान्न नि
आजको खेलको हाम्रो निर्धारित समय समाप्त भएको छ।
यस्तो
आज भएको खेल तालतलाई एफसी इटहरी र पुष्पाञ्जली एफसी भाउने बीच भएको खेलमा तालतलाई एफसी इटहरीले पुष्पाञ्जली एफसी भाउनेका एकका विरुद्ध 3 गोल गरेर आज विजय हासिल गर्नुभएको छ। तालतलाई एफसी इटहरीले विजयी टिमलाई धेरै धेरै बधाई छ भने पुष्पाञ्जली एफसी भाउने टिमलाई पनि धेरै धेरै धन्यवाद छ। अब हाम्रो भोलिको खेल लेटाङ एफसी र सिसौली एफसी बेलबारी बीच हुने म यहाँलाई जानकारी गराउन चाहन्छु। लेटाङ एफसी र सिसौली एफसी बेलबारी बीच हाम्रो भोलिको खेल रहेको छ।
भयो भने सेट चाहिँ राम्रो छ।
तालतलैया एफसी इटहरीका खेलाडी जर्सी नम्बर 7 सिजल राई आजको म्यान अफ the match पुरस्कार पाउन सफल हुनुभएको छ।
काम भयो, काम भयो।
जर्सी नम्बर 7 तालतलैयाका खेलाडी
कता जानुपर्ने हो?
सिजल राई यहाँलाई आफ्नो आजको म्यान अफ the match पुरस्कार लिइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु भने आजको म्यान अफ the match.
गिरी पुरा आइरहेको फोन then।